हेलो, नमस्ते, गुड मर्निङ। हेलो सुभाषजी।
Hello, hello, good morning and welcome to our vlog.
नयाँ डे है, नयाँ लाइफ अनि यो नयाँ नयाँ ठाउँमा अब हामी आइसकेका छौँ आजको नयाँ दिन सुरुवात गर्नलाई। अमेरिका त डन्किन बिना रन हुँदैन क्यारे, होइन?
हो, अमेरिका रन्स अन डङ्किन।
किन अनि बुढीले खाजा बनाइन र बिहान बिहानै?
अलिकति बाहिरको पनि खानु पऱ्यो नि, घरको खाना वाक्क हुन्छ। आज बिहानै हामी चाहिँ निस्केर बच्चाहरूलाई स्कुल पुऱ्याएर नयाँ ठाउँ च्यापल हिल भनेको डुरामबाट अर्को सिटी हो, त्यसको पनि एउटा नेचर प्रिजर्भ भन्ने ठाउँ हुन्छ। यहाँ चाहिँ सरकारले प्रिजर्भ गरेर राखेको। त्यो चाहिँ प्रिजर्भ भनेको मतलब चाहिँ पार्क भन्दा पनि नेचुरल रूपमा विकास गरेको हुन्छ। त्यहाँ वाइल्ड टाइपको हुन्छ त्यो ठाउँ चाहिँ। त्यहाँ जाँदैछु तपाईँहरूलाई ट्रायलमा हिँड्नलाई।
है, यो ट्रायल चाहिँ, यो ट्रेल चाहिँ होइन अरूभन्दा धेरै नै डिफ्रेन्ट छ मैले रिभ्युज देखे अनुसार। आजको दिन हामी यहाँबाट सुरु गर्छौँ है, हेर्दै जानु होला आज के के फन गर्छौँ है त। हामीले चाहिँ गाडी यहाँ पार्क गरेर अब लाग्दैछौँ, खाना पोको बोकेर, बाहिरको खाना बोकेर बिहान बिहान हिँडियो। अनि के के लेख्या रहेछ त?
इन्फर्मेसन छ, भर्खर पढ्दैछु यसको हिस्ट्रीको बारेमा। अब कुन कुन ट्रायल हिँड्न मिल्छ यहाँ देखाएको छ म्यापमा। ओल्ड फिल्ड ब्लक ट्रायल हिँड्ने कि सबैभन्दा छोटो चाहिँ रबिन्स ट्रायल चाहिँ हिँड्यो भने त्यो छोटो होला कि जस्तो लाग्यो मलाई। रबिन्स ट्रायल यहाँ हामी यहाँ छौँ, यहाँबाट एबाट फर्किने रहेछ। ए यो अर्को पार्किङ रहेछ। जाने पानी भेटिने ट्रायलमा जाने भए चाहिँ पानी छैन, पानी खोलाबाट भएर जाँदो रहेछ रबिन्स ट्रायल चाहिँ।
पानी चाहिँ नभेटिने ट्रेल रहेछ यो। ए ल, रबिन्स ट्रेल।
ए बाटो जाउँ, ए बाटो आउँ ल। प्राइभेट।
ल, अहिले चाहिँ हामी रबिन्स ट्रेलमा जाने प्लान गरिरहेको छौँ। यहाँ जाने अरू अरू धेरै नामहरू छ, तर हामीले चाहिँ यो चुज गऱ्यौँ। हाइकरको साइन छ, अनि यो चाहिँ मान्छेको घर रहेछ, उनीहरूले दिएको हो यो ठाउँलाई चाहिँ सिटीको लागि दिएको हो यो।
यहाँ चाहिँ रुलहरू लेखिएको छ होइन, यहाँ के गर्नु मिल्छ भनेर चाहिँ यहाँ चाहिँ के रहेछ भने चाहिँ यसको बारेमा लेखेको छ। यो चाहिँ प्रिजर्भ गरेको सरकारी जग्गा हो स्टेटको होइन। अनि यसमा चाहिँ अब के गर्नु पाइन्छ पाइँदैन भनेर यहाँ चाहिँ कुनै पनि जनावरहरूलाई डिस्टर्ब गर्न प्लान्टहरू टिप्न पाइँदैन होइन। त्योपछि मोटराइज भेहिकलहरू लिन पाइँदैन, क्याम्पिङ गर्न पाइँदैन, फायरिङ अनि फायर आर्म बन्दुक बोकेर यहाँभित्र छिर्न पाइँदैन, हन्टिङ गर्न पाइँदैन होइन। अब फिसिङ गर्ने भए लाइसेन्स चाहिन्छ होइन। हामी ट्रायलबाट बाहिर ननिस्किनु भनेको छ। अनि एजुकेसनल पर्पोजको लागि चाहिँ यो युज गर्नु भन्नु भनेको छ। त्यही कुरा बुझियो। ल अब हामी यताबाट लागौँ है त। एजुकेसनल पर्पोजेसको लागि भनेको मतलब अब यो शैक्षिक केही कुरा सिक्नलाई चाहिँ पनि यहाँ लेखिएको छ। स्विट गम हो अरे, यो रुखको नाम स्विट गम हो। यसको पात कस्तो हुन्छ भनेर चाहिँ लेखेको छ होइन। स्टारको जस्तो हुन्छ अरे यसको पात चाहिँ। अनि यो चाहिँ लो ग्राउन्डमा कमन छ भनेर लेखिएको छ। यस्तै अगाडि इन्फर्मेसनहरू लिँदै जाने हो हामीले यहाँबाट।
मैले चाहिँ अहिले यो क्यामेरालाई माथिपट्टि फर्काएर खिचिरहेको छ। कस्तो राम्रो भ्यू आउँदो रहेछ। This is a trail है, हजुरहरूलाई नि मन पर्यो होला। I can't imagine कति राम्रो आएको ल नि त माथिबाट खिच्दाखेरि।
ब्यागमा हाल्ने कि खाना चाहिँ धेरै बोके जस्तो देखेँ। ल स्टार्ट।
आज खासै हाइकिङ आउने भनेर प्लान गरेको थिएन, यसो बाहिर निस्कौँ न भनेको। ब्याग पनि हाइकिङ ब्याग ल्याएको छैन है। अनि ज्याकेट चाहिँ बिहान बच्चालाई स्कुल पुऱ्याउन हिँडेको खासमा, तर हामी छिरिहालौँ न त नजिकै।
बाटो यता हो भनेर देखाएको छ होइन। यसलाई फलो गर्दै जाने हो हामीले। साइन कहाँ कहाँ छ, कता कता हिँड्नु भनेर देखाएको छ। फेरि जङ्गलमा बाटो बिर्स्यो भने भेट्न गाह्रो हुन्छ। अनि मोबाइलको नेटवर्क पनि भेट्दैन यहाँ, त्यही भएर अलिक केयरफुल हुनुपर्ने हुन्छ।
कुन ट्रेल कतापट्टि? दुईपट्टि आयो अब कतापट्टि जाने त?
अब दुईतिर बाटो छ ल हेर्नुहोस्, यता पनि छ यता पनि छ। हामीले हेर्नुपर्ने हुन्छ साइन उस रुखमा लेखिएको हुनुपर्छ यो।
छैन त, अब छैन।
हिँड्दैछौँ हामी अगाडि, शीतल छ, रुखहरूले छेकेको छ। अनि चाहिँ हामीले देखिसकेका छौँ साइन चाहिँ, किन हिँड्यो भने चाहिँ अगाडि देखा भएर चाहिँ।
चिसो छ नि, के शीतल हुनु, पुरै चिसो लाग्यो।
यहाँ साइन देखियो नि, यसलाई फलो गर्ने हो। यसलाई हामीले भेटाएनौँ भने त्यो बाटोमा हामी जानु हुँदैन, किनभने त्यो गलत बाटो हुनसक्छ। त्यही भएर हामीले चाहिँ त्यो साइन खोज्दै जानुपर्छ।
यो चाहिँ जाँदाखेरि ठ्याक्कै एउटा खोला, सानो खोला रहेछ। अनि
माछा ठुलै रहेछ, भाग्यो एउटा।
ए
यस्तो ट्रायलहरूमा आउँदाखेरि मलाई सबैभन्दा मनपर्ने चाहिँ यो चराको आवाज चाहिँ एकदम राम्रो आउँछ। दिनभरि नै चाहिँ यस्तै गरी चरा कराउँछ नर्थ क्यारोलाइनामा चाहिँ। एकछिन हामी साइलेन्ट बसेर यो म्युजिक सुनौँ है त, चराको कस्तो कराएर चाहिँ याद गर्नु होला। त्यो टुटुटु आवाज आए पनि त्यो चराले चाहिँ काठ काठ खुएको हो,
काठ खोज्छ जङ्गल, रुखमा प्वाल बनाउने चरा हो, वुडपेकर भन्छ।
वुडपेकर।
यहाँ धेरै हुन्छ यस्तोमा।
ल अब पहाडी चढाइ आइपुगेछ।
कति राम्रो छ, कति राम्रो छ, के भन्नु, एकदमै मनै आनन्द हो नि है। शान्त चराचुरुङ्गीको आवाज बिहान बिहान।
बिहान बिहान स्पेसल्ली
अनि यहाँ आएपछि सबै कुरा बिर्सिन्छ क्या, स्ट्रेसै हुँदैन क्या, स्ट्रेस रिलिफ, एक्सर्साइज।
एक्सर्साइज त्यो छ पानी होइन, नेचर रिजर्भ किन भन्यो भने यहाँ कुनै पनि मान्छेको एक्टिभिटी चाहिँ ब्यान गरिएको छ। नेचरलाई चाहिँ ग्रो हुन दिनलाई चाहिँ यहाँ चाहिँ छोडिएको छ। यति चाहिँ रिजर्भै गरेर राखेको छ नेचरको लागि भनौँ न।
उसमा बसेर घाम ताप्दै।
यहाँ एकछिन चिसो चिसो भएर घाम ताप्न पनि मिल्ने मौसम छ। यतैबाट हो बाटो चाहिँ है, हामी बाटो बिर्सेको छैनौँ, बाटोमै छौँ। अर्को रुखको बारेमा इन्फर्मेसन छ यहाँ चाहिँ होइन। यो चाहिँ खोलाको छेउमा हुन्छ अरे, साउदर्न सुगर मेपल। अब धेरै जस्तो मेपल ट्री भनेको चाहिँ यो गुलियो खालको यसको चाहिँ उत्पादन हुन्छ, त्यो चाहिँ ब्रेकफास्टमा हालेर खाइन्छ, त्यस्तै खालको मेपल हुनसक्छ यो चाहिँ होइन। अनि यो चाहिँ यो खोलाको साइड साइड धेरै हुन्छ अरे।
अब यहाँ बसेर हामी एक ठाउँमा ब्रेकफास्ट खान्छौँ। हजुर,
ब्रेकफास्ट डेट आज बुढाबुढीको खोलाको छेउमा बसेर।
बाहिरबाट ल्याएछौँ होइन। माछाहरू अलिअलि देखिरहेको छ।
ओ त ढुङ्गामा बस्न सकेर त, त्यो ढुङ्गा राम्रो छ, जान सकेर त।
जाने ढुङ्गामा ब्रेकफास्ट खाइसकेका छौँ हामीले। माछाहरू धेरै नै रहेछ, यो लोकल माछा हो यो, सानो सानो छ धेरै जस्तो, ठुलो भन्दा पनि। माछाहरूलाई चाहिँ पानी धेरै भएको ठाउँ, छललङ्ग पानी आउने ठाउँ मन पर्दो रहेछ, किनभने त्यहाँ अक्सिजन धेरै हुन्छ होला, त्यही भएर त्यहाँतिर बसिरहेको हुन्छ धेरै जस्तो। मैले याद गरे अनुसार चाहिँ। कस्तो लागिरहेछ त?
वाउ, यहाँ आएपछि खाना खाएर, खाजा खाएर यसरी पानी हेर्नु, छलछल परेको पानीको कलकल परेको आवाज, घमाइलो घाम, ओहो के भन्नु र। आजको घुमाइ वर्थ it भयो, खेर गएन, दुःख अनुसार सुख पाइयो, आनन्द आयो।
ल अगाडि बढ्दैछौँ हामी यहाँबाट। यहाँबाट फेरि अलिक झुक्किने बाटो छ। ल हेर्नुहोस्, यहाँ रबिन्स ट्रायल हामी जानलाई रेड कलरको माथि हो होइन, तल ब्लु बर्ड ट्रायल छ, यहाँ पनि लेखेको छ।
अब हामी यो बाटो जाने हो।
त्यो रातो हामीले फलो गर्ने हो, रातो साइन। त्यही भएर अर्को बाटो जान भएन हामीले, फेरि जङ्गलमा हरायो भने गाह्रो हुन्छ गाइस।
बच्चालाई, मलाई त हरायो भने केही पिर लाग्दैन, बच्चालाई कसले लिन्छ होला भन्ने पिर लाग्छ।
ल हेर्नुहोस्, यहाँ पनि छ साइन, हामी फलो गर्दै जान्छौँ। साइन भनेको बोर्ड, साइन बोर्ड।
मलाई चाहिँ यो ट्रेलमा हेर्दाखेरि धेरै हल्ला गर्न मन लाग्दैन है, अरू मान्छेहरू पनि हिँडिरहेको हुन्छ, आफूले शान्त भएर चराचुरुङ्गी प्रकृतिमा रम्दै हिँड्न मन लाग्छ। सुभाषजी चाहिँ अगाडि गएर माछाहरू हेर्न थालिसक्नुभयो। उहाँलाई माछा एकदम मनपर्छ, हेरिरहनु भएको छ। अनि यहाँ तल ओहो कस्तो अचम्मको रुख त। ल
त्यसरी नै मर्दैन, ल हेर्नुहोस्, त्यसरी पनि बाँचेको छ, माथि हरियो छ,
ल यो रुख माथि चाहिँ हरियो छ है पुरै, तल चाहिँ पुरै जरा गइसक्यो। यो प्रकृतिको नियम के भन्नु है, आफ्नो दिन नआउन्जेल केही पनि नहुने।
राम्रो रमाइलो छ है।
रमाइलो छ नि।
यो पनि मान्छेले डोनेट गरेर ब्रिज रहेछ। यो चाहिँ ओल्ड फिल्ड क्रिक भन्दो रहेछ यो खोलाको नाम। अनि जिम पुलम्यानले र क्लाइड रालले चाहिँ डोनेट गरेर अरे। हरेक कुरा डोनेसनमा गर्न चाहन्छ मान्छेहरूले यस्तो कुरामा चाहिँ।
के भयो यहाँ भर्खरै यसको यहाँ भिडियो खिच्ने भनेको, तर लेखेको कुरा राम्रो छ, त्योबाट सुरु गर्ने कि। यो चाहिँ बेन्च डेडिकेट गरेर रहेछ होइन, उनीहरूको बच्चाहरूलाई, मरेको बच्चाहरूलाई चाहिँ डेडिकेट गरेर कुर्सी बनाएको रहेछ उतै बस्नु भनेर। एउटा सानो यहाँ राम्रो लगाएर पढेर भिडियो खिच्न लगाएको थिएँ यहाँ। त्यही बेला म याद गरेँ कि ब्यागमा भएको दुईवटा कफी थियो, प्लकै परेर चाहिँ ब्यागभरि के के भिज्यो भिज्यो, के के भिजेछ अहिलेसम्म?
चेक थियो, इन्सुरेन्सबाट पठाएको चेक थियो, चेक गयो। अनि अब यो क्यामेराको सबै
इलेक्ट्रोनिक भिज्यो अरूभन्दा नि, चेक पनि फेरि मगाउनु पर्ने होला।
इलेक्ट्रोनिक सबै भिज्यो, पर्स सबै भिजेछ।
पर्स भिज्यो, त्यो ऊ भिज्यो के भन्छ होला, आइपड,
आयो ग्याजेट इयरपड त्यो पनि भिज्यो।
इयरबड्स,
थापा भिजेर त केही हुँदैन। मेन भनेको $2000। अब फेरि यो कति महिनापछि आएको थिएँ, बिलको पैसा तिर्नुपर्ने थियो। यो के गर्ने त अब? ट्र्यास
त्यो फालिदिने के काम?
अब गयो। छ हामीसँग अर्को बिल, अर्को छ त हामीसँग।
छ
काँक्रोको थियो,
त्यो त केही नहोला कि, तर ब्यागमा नहाल्ला त्यो पनि।
यो घरमा रोप्नुपर्छ अब, काँक्रो फलाउनुपर्छ अब।
ए ल, कफीको स्वादमा निस्क्यो, कफी फ्लेभरको काँक्रो फेरि।
यो भिजिहाल्यो। कफीको स्वादमा, कफी फ्लेभरको काँक्रो है।
के गाइस, अब एउटा कफी आधा पोखेछ यहाँ, आधा बाँकी छ, अर्को यता घप्लकै भएछ। त्यही भएर यस्तो काम अबदेखि गर्ने त।
नगरम नगरम।
सबै पुसपास गरेर अलिअलि पेपरले चाहिँ हामी हिँड्यौँ। अब यस्तो छ, हामी चाहिँ अघि चाहिँ यहाँबाट स्टार्ट गरेको थियौँ, यहाँबाट यहाँ आइपुग्यो होइन। अब जाने हो भने माथि यहाँसम्म छ, अर्कै पार्किङमा पुगिन्छ, फेरि यही बाटो फर्किनु पर्ने हुन्छ। त्यही भएर पुरै जाँदैन, हामी बिचसम्म पुगेर फेरि यहाँ पार्किङमा आउँछौँ।
यो बिच ट्रेलबाट गयो भने चाहिँ पुग्छ पुग्दैन हो त?
यहाँ दुईवटा छ, अब त्यो हेर्नुपर्ने हुन्छ म्यापमा। बिच ट्रायल चाहिँ यहाँ छैन, बिच लुप ए यो झन् आउँदैन, हामी यहीँ फर्किनु पर्ने हुन्छ।
अर्कैतिर जान्छ त्यो त, अर्कैतिर, यही बाटो फर्केर।
ल गाइड, अब ल अगाडि बढौँ। रबिन्स ट्रेल हामी जाँदैछौँ, यसले यता देखाएको छ, यता जानु पऱ्यो।
के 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 घटना घट्दैछ जाँदा जाँदा बाटोमा यी।
यस्तै हो, शान्ति नै घटिरहन्छ, नो प्रब्लम।